सेवामूलक बनाई सञ्चालन गर्नुपर्नेछ। निजी लगानीका विद्यालय सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा त्यस्तो विद्यालयलाई प्रोत्साहन गर्न प्रचलित कानुन बमोजिम देखाएका छुट तथा सुविधा दिन सकिनेछ। जग्गा रजिस्ट्रेसन दस्तुर छुट दिने, विद्यालय प्रयोजनका लागि सवारी साधन यातायात गर्दा लाग्ने भन्सार महसुल छुट दिने, शैक्षिक सामग्री तथा प्रयोगशाला प्रयोग हुने अन्य सामग्री र आयात गर्दा लाग्ने भन्सार महसुल, नेपाल सरकारले तोकेको अन्य विषयहरू अनि यति तोकिएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा राज्यको लगानी र ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले यस विषयमा जोड दिनुभएको हो। उहाँले महँगो पैसा तिरेर पढ्छु भन्ने हुने खानेहरूलाई विकल्प दिए नसकिए पुँजी र मानव शक्ति दुवै विदेशिने खतरा औल्याउनुभयो। उहाँले राज्य अनिवार्य र निशुल्क शिक्षाबाट पछि नहटेको बताउँदै राज्यको अनिवार्य र निशुल्क शिक्षा जरुरत हुनेहरूमा रहेको बताउनुभयो।